सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेलाई प्रहरी प्रमुखबाट पनि उन्मुक्ति। अनुसन्धान निष्पक्ष हुनेमा आशंका, छानबिन नसकिएसम्म पद छाड्न कांग्रेसको माग। ईलाम र बझाङको उपनिर्वाचनमा सत्तारुढ दलहरू छुट्टा छुट्टै उम्मेदवारीको तयारीमा। गठबन्धन दलभित्र विश्वासको संकट, धोखाधडी कारण बदनाम भएपछि दलहरू झस्किए। देशभरका ६ सय २१ स्थानीय तहसँग छैन आगलागी नियन्त्रणका लागि आवश्यक दमकल। भएका पालिकामा पनि जनशक्ति अभाव, पानीको व्यवस्थापन अर्को चुनौती। नीतिगत सुधार नहुँदा वैदेशिक लगानी बढ्नै सकेन। चालु आर्थिक वर्षको ७ महिनामा जम्मा ५ अर्ब भित्रियो। स्वार्थप्रेरित आयोजना र अनावश्यक अवरोधले लगानीकर्ता निरुत्साहित। र मुख्यमन्त्री केजरीवाललाई रिहाईको आदेश दिन दिल्ली उच्च अदालतद्वारा अस्वीकार। अमेरिकी विदेश मन्त्रालयको अभिव्यक्तिप्रति भारतको आपत्ति। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री र सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्षबाट उन्मुक्ति पाएका गृहमन्त्री रवि लामिछानेले प्रहरी महानिरीक्षक बसन्त कुँवरबाट पनि उन्मुक्ति पाएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणको छानबिन सुरु गरेर नसकिँदासम्म गृहमन्त्री रवि लामिछानेले पद छाड्नुपर्ने माग गरिरहेको छ। यही कारण प्रतिनिधि सभाको अवरोध हट्ने हो होइन टुङ्गो छैन। कानुनभन्दा माथि कोही नहुने भन्दै कांग्रेसले निष्पक्ष छानबिनका लागि गृहमन्त्री पदबाट बाहिरिनुपर्ने माग गरेको छ। तर आज राज्य व्यवस्था समितिमा गृहमन्त्री रवि लामिछानेले त आफ्नो संलग्नता अस्वीकार गरे नै अनुसन्धान गर्ने निकाय प्रहरी प्रमुखले समेत गृहमन्त्रीको प्रतिरक्षा गरेपछि उनीमाथिको अनुसन्धान निष्पक्ष हुनेमा आशंका उब्जिएको छ। समितिको आजको बैठकमा नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरण छानबिन नसकिएसम्म गृहमन्त्रीबाट बाहिरिन रवि लामिछानेलाई सुझाव दिए। छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि पनि गृहमन्त्री पदमा बस्न नहुने कांग्रेसको माग छ।
1 करोड रुपियाँ को व्यक्ति हुन् थाहा छैन, रवि लामिछाने नामले पनि जम्मा भएको भन्ने आयो। हामीलाई बडा अचम्म लाग्यो। मलाई लाग्छ उहाँले यो छानबिन निष्पक्ष हुन र विश्वसनीय बनाउनका निमित्त जनताले पनि विश्वसनीय ढङ्गले छानबिन भयो है भन्ने पार्नका निमित्त उहाँले यो छानबिन सुरु गराइहाल्ने र छानबिन सुरु गरेर नसकिँदासम्म कम्तीमा मेरो जिम्मेवारीबाट बाहिरिन्छु भनेर त्यो गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
जवाफमा उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको जिकिर गरे। छानबिन गर्ने निकायले आफ्नै ढङ्गले काम गर्ने भन्दै आफू पदमा हुँदा त्यसलाई कुनै असर नपर्ने दावी पनि गरे।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन।
गृहमन्त्रीले प्रश्नीकरण दिइरहँदा गृह सचिव र प्रहरी प्रमुख उनीसँगै थिए। सहकारी ठगीबारे सांसदका प्रश्नमा प्रहरी प्रमुख बसन्त कुँवरले गृहमन्त्रीको संलग्नता नभेटिएको दावी गरे। गृहमन्त्रीले छानबिन गर्ने निकाय स्वतन्त्र छ भनिरहँदा प्रहरी प्रमुखले नै संलग्नता नभएको भन्नुले लामिछानेलाई उन्मुक्ति दिने प्रश्न भइसकेको छ।
यो सहकारीको इस्यु अलिअलि साङ्केतिक रूपमा आयो। यस विषयमा मैले धेरैभन्दा पनि मैले ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन सादा बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
समितिले गृह मन्त्रालयले गरेका पछिल्ला काम कारबाहीका बारेमा जानकारी लिन आज उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई बोलाएको हो। कांग्रेसले संसदमा समेत गृहमन्त्रीमाथि छानबिनको माग गर्दै आएको छ। समितिमा गृहमन्त्री लामिछानेले सुरक्षा प्रभावकारी हुने गरी मात्रै ठमेल र दरबार मार्ग रात्रिकालीन खुला गरिने पनि बताए। उनले सीमा नाकाको सुरक्षा संवेदनशीलतामा पनि सरकार गम्भीर रहेको जानकारी दिए। समितिमा गृह सचिव एकनारायण अर्यालले भिजिट भिसामा सेटिङ गरेर अवैध रूपमा विदेश पठाउने तथा मानव बेचबिखन तथा ओसार पसारमा राजनैतिक दलका नेताहरू नै संलग्न रहेको दावी गरे।
यो भिजिट भिसा चाहिँ यो भेरी सिरियस, किन भन्दाखेरि श्रम मन्त्रालयमा म काम गर्दाखेरि पनि यो चाहिँ ज्यादै नै भएको या केही मान्छेहरूको प्रोफेसन चाहिँ यही छ र त्यस्ता मान्छेहरूलाई चाहिँ मैले यहाँ भन्नै पर्ने हुन्छ, मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, पोलिटिकल ब्याक सपोर्ट छ। त्यो आवश्यक परेको बेलामा चाहिँ म हजुरलाई इन्डिभिजुअली पनि भनौँला, त्यो ब्याक सपोर्टलाई चाहिँ नि निरुत्साहित गर्ने हो। त्यस्ता दलाल र बिचौलियालाई चाहिँ ब्याक सपोर्ट नहुने भने त्यो अटोमेटिकली निरुत्साहित हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
उनले शान्ति सुरक्षा कायम गर्न निषेधित क्षेत्र आवश्यक देखेको भन्दै विकल्प दिनेबारे छलफल भइरहेको बताएका थिए। गृह मन्त्रालयको टिमसहित राज्य व्यवस्था समितिमा पुगेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अरू बेला झैं चुनौती र चेतावनीको भाषा आज बोलेनन्। तर उनले आफ्नो बचाउ गरिरहँदा कानुनकै सहारा लिए। बरु समाचारमा आएका कुरा सबै सत्य नहुने भन्दै दोष अन्तै देखाउन खोजे। सांसदहरूले सहकारी ठगीबारे हतियार राख्न पाउने लाइसेन्ससम्मका प्रश्नमा र गृहमन्त्री लामिछानेको कसरी जवाफ दिए त?
राज्य व्यवस्था तथा सुशासन समितिमा आफ्नै राजीनामाको माग भइरहँदा गृहमन्त्री लामिछानेले हाँसेर हेरिरहेका थिए। त्यही बेला कांग्रेस सांसद हृदयराम थानीले गिरिबन्धु जग्गा, माओवादी शिविरमा भएको घोटाला लगायतका भ्रष्टाचारमा उन्मुक्ति दिन खोजिएको हो भन्ने प्रश्न गरे। जवाफमा गृहमन्त्रीले कसैलाई नछोड्ने भन्दै दबाब आए आफूले नै छोड्ने बताए।
यो गिरिबन्धु टी स्टेटमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो पनि हेर्ने लायकको छ। क्यान्टोनमेन्टको कुरालाई के हो, तपाईँले धेरै वर्षदेखि कुरा उठिराखेको छ। सहयोगी बेटीको यो पनि जनताको अगाडि क्लियर कट कुराहरू आउन् भन्ने कुरा छ। त्यसपछि तपाईँ के भने ललिता निवासको कुरा पनि जन्त बन्दैछ, वाइट बडीको कुरो पनि छ, यतिको कुरा पनि छ, ओम्नीको कुरा पनि छ।
छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। त्यस्तो कुनै बेकारण छोड्नु पर्यो भने, बेकारण चाहिँ छोडिदिनु पर्यो भने म आफै छोड्न तयार छु। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर, कुनै फियरका कारणले फेभर गरेर कसैलाई छोड्नु पर्यो भने मै छोड्छु, तर त्यसरी छोड्ने काम हुँदैन।
सरकारी ठगीमा आफैमाथि प्रश्न उठ्दा भने गृहमन्त्री लामिछानेले सञ्चार माध्यमहरूलाई दोषी देखाउँदै छापामा आएका सबै कुरा सत्य नहुने जिकिर गरे।
सम्मानित पदमा भएको मान्छेले आफ्नो सामाजिक सञ्जालमा लेखिएको विषय आरोप प्रत्यारोप होस् या देशको सबैभन्दा विश्वसनीय सञ्चार माध्यमकै विषयमा लेखिएको विषय होस्, लेखिएको तिनै आधारमा व्यक्तिले लेखेको कुरा र सञ्चार माध्यमले लेखेको कुरा ठ्याक्कै जस्तो हो त्यही ठ्याक्कै यही नै हो भनेर विश्वास गर्ने अवस्थामा हामी छौँ त? पक्कै पनि छैनौँ। त्यसलाई रिभ्यू गर्ने, त्यसको फ्याक्ट चेक गर्ने अवधारणा अब हामीले विकास गर्नुपर्ने हुन्छ।
सत्ता साझेदार नेकपा एमालेका सांसद रघु पन्तले अत्याधुनिक हतियारसहित सर्वोच्च अदालतमा हुने प्रवेश र त्यस्ता हतियारको लाइसेन्सबारे प्रश्न गर्दा गृहमन्त्रीले छानबिन भइरहेको भन्दै टालटुले जवाफ दिए।
त्यो हतियारको प्रकार हेर्दाखेरि तपाईहरुले हतियार दिने, लाइसेन्स दिने नीतिहरूमाथि पुनर्विचार गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने चाहिँ स्पष्ट रूपमा देखियो।
प्रारम्भिक रूपमा हेर्दाखेरि कानुनले दिएभन्दा बढी अधिकार प्रदान गरिएको देखिएको छ। त्यसको छानबिन हामीले सुरु गरि नै सकेका छौँ। 10 दिन भइसकेको छ। यो हतियारको विवरण पनि मगाइएको छ। यस्ता किसिमका हतियारहरू के भएको छ भन्ने कुराको विवरण मगाइएको हुनाले
सांसदहरूले गृह मन्त्रालय अन्तर्गतका सङ्घीय प्रहरी ऐन ल्याउने विषय र पीडित पक्षले उजुरी दर्ता गर्न जाँदा प्रहरीले नलिने गरेको प्रसङ्गसहित सांसदहरूलाई अङ्गरक्षक दिनुपर्ने विषय समेत उठाए।
अनेक ढङ्गले उत्तेजनात्मक क्रियाकलाप गर्ने गराउन खोज्ने प्रवृत्ति प्रकृतिहरू देखिन्छ। त्यसो हुँदाखेरि त्यस्तोमा अलि बढी चाहिँ त्यस्ता व्यक्तिहरूलाई बढी सुरक्षा दिनुपर्छ भन्ने सरकारले व्यवस्था गरोस्।
सुविधाका नाममा हाम्रा राष्ट्रसेवकहरू कसैको भाँडा माझेर बस्दैनन्, त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। कसैको लुगा धोएर बस्दैनन्, त्यो कुरा स्पष्ट पार्न चाहन्छु। र कसैको प्रतिष्ठाको सूचक बनेर अगाडि पछाडि हल्लिएर त्यतिकै चाहिँ हिँड्दैनन्, यो कुरा चाहिँ मैले सम्मानित समितिमा स्पष्ट पार्नै पर्ने हुन्छ। आवश्यकताका आधारमा जो कोहीलाई पनि अप्ठ्यारो परेको छ, सुरक्षा चुनौती छन् भने त्यसमा गृह मन्त्रालय गम्भीर छ, राज्यको जिम्मेवारी हो, मन्त्रालयको जिम्मेवारी हो।
सांसद कृष्णगोपाल श्रेष्ठले काठमाडौँको ठमेल र दरबारमार्ग 24 घण्टा खोल्ने विषयमा स्थानीय तहसँग किन समन्वय नगरेको भनेर सोधेका थिए।
वैशाखमा हामीलाई कुनै डेडलाइन भनिहालियो भनेको हुनाले त्यही दिन जसरी नै गरिहाल खोलिहाल, वैशाख 1 बज्यो खोलिहाल भन्ने पक्षमा म छैन। यदि सुरक्षा निकायले त्यसलाई चाहिँ स्वीकृति दिन सक्दैन र समय चाहिन्छ भने सुरक्षा पहिला, सेफ्टी फर्स्ट। मेरो निर्देशन, मन्त्रालयको निर्देशन, सरकारको निर्देशन भन्दा धेरै माथि आम नागरिकको सुरक्षा हो, त्यसमा हामी संवेदनशील छौँ।
गृहमन्त्री लामिछानेले सांसदले उठाएका विषय कतिपय आफूलाई सुधार्ने सुझाव भएको भन्दै अवसरका रूपमा लिने समेत बताएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ। काठमाडौँ।
ईलाम उपनिर्वाचनमा सत्ता गठबन्धनका दलहरू छुट्टा छुट्टै उम्मेद्वार उठाउने तयारीमा जुटेका छन्। गत फागुन 21 गते बनेको सत्ता गठबन्धन दलहरू बीच नै उनीहरूको विश्वासमा प्रश्न उठेको छ। के अब गठबन्धनको भविष्य संकटमा परेकै हो त? चुनावी गठबन्धन, गठबन्धनको अस्थिरता र त्यसपछिको धोखाधडी र नागरिकको खबरदारीका कारण दलहरू वैशाख 15 गते हुने उपनिर्वाचनमा चुनावी गठबन्धन गर्न झस्किएका छन्। प्रतिनिधि सभातर्फ ईलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 क को उपनिर्वाचनको मिति नजिकै जाँदा दलहरू गठबन्धनतर्फ नलागी आफ्नै उम्मेद्वार चयनको कसरतमा लागेका हुन्। सत्ता गठबन्धन दलहरूले नै छुट्टा छुट्टै उम्मेदवारी दिने निर्णय गरेपछि अब चुनावी गठबन्धनमा पूर्ण विराम नै लाग्ने संकेत देखिएको छ।
प्रतिनिधि सभातर्फ ईलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 कमा सत्ता गठबन्धन दल नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले छुट्टा छुट्टै उम्मेद्वार घोषणा गरेका छन्। इलाममा एमाले सुहाङ नेमाङ र एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेका छन्। त्यस्तै बझाङमा पनि एमाले दमन बहादुर भण्डारीलाई र एकीकृत समाजवादीले दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन्। अर्को गठबन्धन दल राष्ट्रिय स्वतन्त्र पार्टीले इलामका लागि शनिबार उम्मेद्वार चयन गर्दैछ। यसले सत्ता गठबन्धन दलबीच अब चुनावी गठबन्धन नहुने स्पष्ट संकेत देखिएको छ। हालको गठबन्धनबाट पूर्ण रूपमा विश्वस्त हुन नसकेकै कारण दलहरू छुट्टा छुट्टै उम्मेदवारी दिने निर्णयमा पुगेका हुन्। अर्कोतर्फ गठबन्धन गरेर निर्वाचन लडेका कारण नागरिकको निशानामा परेका र कार्यकर्ता माझ पनि अलोकप्रिय हुने डर भएपछि दलहरू गठबन्धन गर्न झस्किएका छन्।
अहिले त हामीले हाम्रो तर्फबाट सङ्घ र प्रदेशका यी दुईटै निर्वाचन क्षेत्रमा हामीले हाम्रो उम्मेदवारलाई अगाडि सार्यौँ। त्यो हिसाबले तयारीको प्रक्रिया अगाडि बढ्ने र अरू दलहरूको समर्थन प्राप्त गर्ने यो हिसाबले अगाडि बढेका छौँ।
सहयोगको अपेक्षा राख्नु स्वाभाविक हो, तर हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ।
गठबन्धनका अन्य दलले एक्लै चुनावमा जाने निर्णयसहित आफ्नै उम्मेद्वार घोषणा गर्न थालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र पनि दबावमा परेको छ। स्थानीय अवस्था र निरन्तर घट्दो जनमतलाई राम्रोसँग बुझेको माओवादी एक्लै चुनाव लड्दा आउने नतिजालाई मूल्याङ्कन गरेर गठबन्धन गर्न चाहे पनि ऊ बाध्य भएर एक्लै उम्मेदवारी दिने निर्णयमा पुगेको हो।
पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ।
सत्ता गठबन्धन दलहरूले छुट्टा छुट्टै उम्मेदवारी घोषणा गर्न थालेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भने उत्साहित देखिएको छ। कंग्रेसले चुनावी गठबन्धन नगर्ने निर्णय महासमिति बैठकबाटै गरिसकेको छ। महासमिति बैठकबाटै गठबन्धन नगर्ने निर्णय गराएको कंग्रेसलाई एक्लै प्रतिस्पर्धा गरेर यो उपनिर्वाचन जित्नुपर्ने दबाव छ। त्यो भन्दा पनि अघिल्लो चुनावमा गठबन्धन गरेर ठूलो दल बनेको आरोप समेत चिर्नुपर्ने बाध्यता उसको छ।
नेपाली काङ्ग्रेसले जित्नको निम्ति उम्मेदवार तयारी गर्दैछ र निर्वाचनको अभियानमा जान्छौँ। हिजो पनि जनताले विश्वास गरेर जित्ने जित्ने ठाउँमा पुर्याइसक्नु भएको थियो। अब त्यो विश्वासलाई बरकरार राखेर अगाडि बढ्न चाहन्छौँ।
वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धन दलहरूले नै छुट्टा छुट्टै उम्मेदवारी बनाउनुले चुनावी गठबन्धनको औचित्य सकिएको विश्लेषण हुन थालेको छ।
गठबन्धन गर्दा जुनसुकै बेला धोका हुन सक्ने आकलन यसअघि भएका राजनीतिक घटनाक्रमले पनि देखाइसकेका छन्। अर्कोतर्फ गठबन्धन गरेर सत्ता चलाउने तर निर्वाचनमा एकजुट भएर जान नसक्ने वर्तमान सत्ता गठबन्धनको अलमलले गठबन्धनमा रहेका दलहरूबीच अविश्वास छ र कुनै पनि बेला संकट उत्पन्न हुन सक्छ भन्ने संकेत यसले गरेको छ।
उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने सत्तारूढ दलहरूको निर्णयबारे थप कुराकानी गर्न हामीसँग सम्पर्कमा हुनुहुन्छ माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल। लीलामणिजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
वैशाख 15 गते हुने ईलाम र बझाङको उपनिर्वाचनमा सत्तारूढ दलहरूले, गठबन्धन दलहरूले छुट्टा छुट्टै उम्मेद्वार उठाउने तयारी गरेका छन्। के अब सत्ता गठबन्धनको चुनावी गठबन्धनको तालमेल तोडिएको हो?
अहिले हामी अरू पार्टीले के गर्छन् थाहा छैन। अहिले हामी हाम्रो पार्टीको तर्फबाट दुवै क्षेत्रमा उम्मेदवार उठाउने कुरा गरिएको छ। त्यसभन्दा पछाडि दलहरूको बीचमा अहिलेको समीकरणको बीचमा संवाद त जारी रहन्छ। संवाद जारी रहेर पछि कुनै समीकरणहरू मिलेछ भने त्यसलाई हामी सोध्छौँ, तर अहिलेलाई के हो त भन्दाखेरि हामी उम्मेदवार उठाउने नै निर्णय गरेका छौँ।
के गठबन्धन गरेर चुनावी तालमेलमा जाँदाखेरि पछि गठबन्धन टुटिहाल्यो भने फेरि समस्या पर्छ भनेर अहिले झस्किनु भएको हो?
अहिले गठबन्धन टुट्ने वा नटुट्ने यो प्रसङ्गले हुँदैन। एउटा निर्वाचनले अहिले भएको समीकरण भत्किहाल्ने वा चाहिँ नि त्यो चाहिँ नि कसिलो हुने भन्ने प्रश्न हुन्न। यो अलि दीर्घकालीन रूपले अहिलेका राष्ट्रिय समस्याहरू समाधान गर्ने, समाजवाद उन्मुख समाज निर्माण गर्ने, आर्थिक सामाजिक राजनीतिक आधार तयार पार्ने यी कुराहरूका निम्ति भनेर अहिलेको समीकरण बनेको हो। त्यसकारणले एउटा निर्वाचनमा उम्मेदवार दिने वा नदिनेले गठबन्धनमा तात्विक निर्णय गर्दैन।
यो नयाँ गठबन्धन बनेको एक महिना पनि भएको छैन। अब यही उपनिर्वाचनमा तपाईँहरूको तालमेल हुँदैन भने अब आउने निर्वाचनमा फेरि मिलेर अगाडि कसरी बढ्नुहुन्छ, चुनावी गठबन्धन कसरी गर्नुहुन्छ?
मैले भनिहालेँ, मैले अहिले उम्मेदवार उठाउने सन्दर्भमा हामीले आफ्ना उम्मेदवारहरू उठाउने निर्णय गरेका छौँ र यो समीकरणभित्र भएका दलहरूसँग हाम्रो संवाद जारी रहन्छ। त्यो संवादले कुनै एउटा निष्कर्षमा पुग्यो भने त्यति बेलाको अर्को निर्णय पनि हुन सक्छ।
त्यसो भए अबको निर्वाचनमा कम्युनिस्ट शक्तिहरू बीच ध्रुवीकरणको सम्भावना बाँकी छ अझै?
होइन, हामी त कम्युनिस्ट शक्तिहरूको बीचमा नयाँ ध्रुवीकरण आवश्यक छ। नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक बनोटलाई बनाउन, मुलुकको राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकतालाई जगेर्ना गर्न, देशको समृद्धि गर्न र समाजवाद निर्माणको दिशामा अघि बढ्न वामपन्थी शक्तिहरूको ध्रुवीकरण अनिवार्य छ भन्ने कुरा त मैले बारम्बार भन्दै आएको छु र यो चाहिँ सही पनि हो। तर त्यो बीचमा आउने निर्वाचनहरू, कतिपय निर्वाचनहरू एउटै कारणले एउटा उम्मेदवार उठाउने सन्दर्भमा देखिएका कुराहरूले तलमाथि हुने होइन। अर्को पार्टीले आफ्नो तयारी गर्दै जाने, भोलिको 84 सालको निर्वाचनसम्म पुग्दाखेरि कस्तो परिस्थिति पैदा हुन्छ त्यसको आधारबाट त्यति बेला निर्णय हुन्छ।
यो नयाँ गठबन्धन दलहरू बीच अहिले नै विश्वासको सङ्कट देखियो भनेर प्रश्न उठिराखेको छ नि।
अब त्यो त्यति साह्रो प्रश्न उठाइहाल्नुपर्ने आवश्यकता पनि छैन, किनभने अहिलेका आजका समस्याहरू सम्बोधन गर्नुपर्ने हाम्रो प्राइम टास्क छ। आजका समस्या भनेको मुलुकले बिहोरेको आर्थिक सङ्कट, सुरक्षाको प्रश्न, जनताको आधारभूत जीवनमा आइपरेका समस्याहरू, शान्ति पुर्याउने कुरा, यी सबै कुराहरू आजका तात्कालिक सम्बोधन गरिनुपर्ने कुराहरू हुन्। त्यसमा हाम्रा बीचमा साझा न्यूनतम कार्यक्रम पनि हामीले होइन, त्यस कारणले यो अविश्वासको वातावरण यतिले अहिले उठिहाल्छ, अविश्वासको वातावरण बनिसकेका हो भन्ने कुराहरूको निष्कर्ष निकाल्नु त्यति युक्तिसङ्गत हुँदैन।
हस्, धन्यवाद लीलामणिजी। उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल। वैशाख 15 गते ईलाम र बझाङमा हुने उपनिर्वाचन र सत्ता गठबन्धन दलहरूबीच छुट्टा छुट्टै उम्मेद्वार उठाउने तयारीका विषयमा कुराकानी गर्दै अब थप प्रसङ्ग, सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीभित्र भाँडभैलो मचिएको छ। प्रदेश सरकार गठनमा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै पार्टीमा भाँडभैलो देखिएको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा आज टिकापुरमा बसेको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै केन्द्रीय सदस्य दामोदर पण्डितले बहुमत सदस्य उपस्थित भएर निर्णय गरिएको भन्दै केन्द्रमा तयार भएको नयाँ गठबन्धन अनुसार प्रदेशमा पनि जाने निर्णय भएको जानकारी दिए। तर बैठकमा पार्टी संसदीय दलका नेतासहित बहुमत प्रदेशसभा सदस्य सहभागी भएनन्। केन्द्रीय अध्यक्षले बैठकमा सहभागी हुन पटक पटक आग्रह गरे पनि उनीहरू दिनभर मन्त्रालय र निवासमै बसिरहे। सुदूरपश्चिम प्रदेश संसदीय दलले भने संरक्षक सहित आफूहरू उपस्थित नभएको उक्त निर्णय नमान्ने बताएको छ।
पार्टीले चाहिँ त्यो निर्णय गरेको आधिकारिक पत्र पनि प्राप्त भएको छैन अहिले उहाँहरूको। र हामीले पनि पहिले चाहिँ विश्वासको मत माथि केन्द्रमा दिनुभयो सरकारलाई हाम्रो पार्टीले, तर हामी अहिले पनि एउटा स्वायत्त शासन प्रणाली अनुसार सुदूरपश्चिम प्रदेशमा हाम्रो समर्थन कायम नै छ। यो कुरा बारम्बार मिडियामा पनि बोल्दैछु म। र अहिले पनि हामीसँग जुन नागरिक उन्मुक्ति पार्टीको संसदीय दलसँग चाहिँ बहुमत भएको कारणले गर्दा अहिले पनि हामी यही सरकारमा कायम छौँ।
सुदूरपश्चिम प्रदेश सरकारमा हाल नागरिक उन्मुक्ति पार्टीबाट 4 मन्त्री र 1 राज्य मन्त्री छन्। उनीहरूमध्ये 5 जना संरक्षक रेशम चौधरीको निर्णयमा मन्त्री बनेका हुन्। एकजना प्रदेशसभा सदस्य कैलाश चौधरी रञ्जिताको निर्णयको पक्षमा छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा सरकार बनाउन 27 सांसदको समर्थन जुटाउनु पर्नेछ। 7 प्रदेशमध्ये बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनलाई बहुमत जुटाउन सकस छ। चैत 22 भित्रै विश्वासको मत लिनुपर्ने बाध्यतामा रहेका तीनवटै प्रदेशका मुख्यमन्त्री अहिले केन्द्रको निर्देशन र सहयोग कुरिरहेका छन्। बागमतीमा गत फागुन 23 गते नेपाली कांग्रेसले सरकारबाट बाहिरिँदै समर्थन फिर्ता लिएको थियो। 2 सिट रहेको हाम्रो नेपाली पार्टीले समेत समर्थन फिर्ता लिएपछि बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल थप दबावमा छन्। बागमतीमा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिल्दा 55 सिट मात्रै रहेको गठबन्धनलाई सत्ता जोगाउन एकमत अपुग छ। नेमकिपा, राप्रपा र हाम्रो नेपाली पार्टीलाई फकाउन केन्द्रीय नेतृत्वको सहयोग कुरिरहेका मुख्यमन्त्री अझै राजधानी काठमाडौँमै छन्।
एउटा मात्रै दलको समर्थन सहमतिले नपुग्ने भएको नहुने भएकोले अब यो बहुमत प्रक्रिया अगाडि बढाउनु पर्ने बहुमत कसैको नहुनाले अब अहिले यसको लागि एउटा राष्ट्रिय राजनीति एउटा प्रक्रियामा गइराखेको बेलामा यो तलबाट भन्दा पनि माथिबाट सैद्धान्तिक राजनीतिक हिसाबले मिलाउनु पर्ने हो।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे पनि विश्वासको मत लिन कसरत गरिरहेका छन्। पहिलो चरणमा विश्वासको मत लिन नसके ठूलो दलको हैसियतले दोस्रो चरणमा विश्वासको मत पुर्याउन सकिने कांग्रेसको निष्कर्ष छ।
हामीले चाहिँ निरन्तर वार्ता पनि भइरहेको छ र म आफैले पनि कुराकानी गरिरहेको छु, मुख्यमन्त्रीज्यूले पनि अब कुराकानीहरू भइरहेको छ। नेसपासँग चाहिँ उहाँले अब सुरुकै फर्स्ट स्टेजमा जुन विश्वासको मत दिने छ त्यो चरणमा उहाँले चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ। त्यसपछि नेपालको संविधानको धारा 168 को 4मा हामी गइसक्दाखेरि एउटा ठुलो पार्टीको हिसाबबाट हामी जाँदाखेरि त्यो अवस्थामा उहाँहरूबाट चाहिँ हामीले सहयोग पाउँछौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
यता कोशी, मधेस, कर्णाली र लुम्बिनीमा भने गठबन्धनलाई बहुमत जुटाउन सहज छ। यी चारै प्रदेशमा नयाँ गठबन्धनका शीर्ष नेतृत्व बीच हुने सहमति अनुसार नै प्रदेश सरकार गठन हुने निश्चित छ। देशभरका 621 स्थानीय तहसँग आगलागी नियन्त्रणका लागि दमकल नै छैन लगायतका समाचार बाँकी नै छन्। अहिले पालो भएको छ ब्रेकको।
डढेलो र आगलागी नियन्त्रणका लागि अति आवश्यक उपकरण हो दमकल अर्थात् बारुण यन्त्र। तर 621 स्थानीय तहसँग आगो निभाउने दमकल नै छैन। दमकल भएका 132 पालिकामा पनि सञ्चालन गर्न चाहिने जनशक्ति र आवश्यक स्रोतको जोहो छैन।
धनकुटाका 7 मध्ये धनकुटा नगरपालिका बाहेक 6वटा स्थानीय तहसँग आगो लागिहाले निभाउन बारुण यन्त्र छैन। धनकुटा नगरपालिकामा रहेका दुईवटा बारुण यन्त्र सञ्चालनका लागि छुट्टै जनशक्ति छैन।
अग्नि नियन्त्रणको काममा नगर प्रहरी खटिँदै आएका छन्। ताप्लेजुङका 9वटा स्थानीय तहमध्ये फुङलिङ नगरपालिकासँग मात्रै एउटा बारुण यन्त्र छ। कर्मचारीका नाममा एकजना चालक छन्। आगो निभाउने काममा प्रशासन र योजना शाखाका कर्मचारीले सघाउँछन्। धादिङका 13 स्थानीय तहमध्ये नीलकण्ठ र धुनीबेसी नगरपालिकासँग मात्रै बारुण यन्त्र छ, तर आगो निभाउन खटिने तालिम प्राप्त जनशक्ति छैनन्।
दमकलका लागि चाहिँ थप जनशक्ति नरहेको र यहीँको कर्मचारी कार्यालय सहयोगीहरूबाट सञ्चालन भइरहेको र सवारी चालक, हेभी सवारी चालक मात्रै हामीसँग रहेको, दमकल दुईटा र हेभी सवारी चालक चाहिँ एकजना मात्रै रहेको छ।
मुलुकका 753 मध्ये 132 स्थानीय तहसँग जम्मा 163वटा मात्रै अग्नि नियन्त्रक उपकरण दमकल छन्। बाँकी 621 स्थानीय तहमा अत्यावश्यक सेवाको अग्नि नियन्त्रक उपकरण नै छैन।
दमकलै खरिद गर्नको लागि हाम्रो भनौँ न नीति कार्यक्रममा चाहिँ हामीले राखे तापनि बजेटबाट हामी सम्बोधन गर्न सकेनौँ। तर आवश्यकता छ भन्ने चाहिँ गाउँपालिकालाई महसुस भएको छ।
आगो निभाउने काममा हालसम्म नेपालमा प्रयोग भइरहेको उच्च प्रविधि र साधन दमकल मात्रै हो। धेरै ठाउँमा दमकलमा भर्ने पानीको व्यवस्थापन समेत हुन सकेको छैन। साँगुरो सडकका कारण कतिपय पुराना बस्तीमा दमकल छिर्न सक्दैन। भौगोलिक रूपमा दुर्गम र दूरदराजका बस्तीसम्म त दमकल पुग्ने कल्पनासम्म गर्न सकिँदैन, जसले गर्दा अति संवेदनशील अग्नि नियन्त्रण सेवा प्रभावकारी बन्न सकेको छैन।
धेरै गाह्रो छ, विकल्प केही छैन। पूर्व त यहाँको अब समुदायलाई सचेत गराउने, पूर्व तयारी गराउने, अग्नि रेखाको कोर्ने कुरामा चाहिँ समुदायलाई परिचालन गर्ने भन्दा बाहेक विकल्पै छैन।
एउटा बारुण यन्त्र सञ्चालनका लागि 8-8 घण्टाको सिफ्टमा कम्तीमा 4-4 जना अग्नि नियन्त्रक र अरू 4 जना सहयोगी आवश्यक पर्छ। कर्मचारीको पारिश्रमिक, इन्धन र मर्मत खर्च जोड्दा एउटा दमकल सञ्चालनका लागि वार्षिक कम्तीमा 30 लाख रुपियाँ आवश्यक पर्छ। दमकल अनिवार्य आवश्यकता भए पनि त्यसको खरिद, सञ्चालन र व्यवस्थापन निकै पेचिलो भएको स्थानीय तहका प्रतिनिधिको भनाइ छ।
दमकल सञ्चालनमा ल्याउनका लागि पनि अब हामीलाई पर्याप्त मात्रामा चाहिँ अब रकमहरू अपुग मात्रामा हुन्छन्। अनि ती कुराहरूमा पनि अब हाम्रा जनशक्तिका कुराहरूले पनि हामीलाई अप्ठ्यारो पारिरहेको हुन्छ। अनि त्यस्तै त्यस्तै समस्याहरूले गर्दा हामीलाई दमकल चाहिँ अब दुईटा दुईटा भएर पनि हामीले सहज रूपमा सञ्चालन गर्न सकेका छैनौँ।
पुरानो ढाँचाका सहरी संरचना, सडक, घरको बनौट, भौगोलिक अवस्थिति, पानीको बन्दोबस्त, कर्मचारी व्यवस्थापन लगायतका कुरा दमकल सञ्चालन व्यवस्थापनका मुख्य पक्ष हुन्। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतम, सङ्खुवासभाबाट दिपेन्द्र शाक्य र धादिङबाट पोषनाथ अधिकारीका साथमा विनोद घिमिरे, धनकुटा।
सार्वजनिक शैक्षिक संस्थाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न भन्दै सरकारले 4 वर्ष अघि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू गरेको थियो। तर यो कार्यक्रम विवादमा आयो। शिक्षा मन्त्री र सत्तारूढ दलका नेताहरूले आफ्ना निर्वाचन क्षेत्रमा मात्रै कार्यक्रमका लागि छुट्याएको बजेट लगेको र दुरुपयोग भएको गुनासो सर्वत्र थियो। अख्तियारले पनि यो कार्यक्रममा पदीय दुरुपयोग नगर्न सचेत गराइसकेको छ, तर कतै सुनवाई हुन सकेको थिएन। यही बीचमा शिक्षा मन्त्री सुमना श्रेष्ठले यो वर्षको कार्यक्रम नै स्थगन गर्ने निर्णय लिएकी छन्।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भन्दै सरकारले 2076 सालदेखि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्दै आएको थियो। यो कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा भवन निर्माण, विज्ञान तथा सूचना प्रविधि प्रयोगशालाको स्थापनामा लगानी हुँदै आएको थियो। यस वर्ष मात्रै सरकारले यो कार्यक्रमका लागि 1 अर्ब 20 करोड रुपियाँ छुट्याएको थियो। यो रकमबाट 74 विद्यालयमा 4 कोठे भवन, 595 विद्यालयमा सूचना प्रविधि शाखा स्थापना गर्ने र 19वटा विद्यालयलाई प्राविधिक विद्यालय बनाउने योजना थियो। 1790 विद्यालयले 4 कोठे भवन, 1914 विद्यालयले सूचना प्रविधि शाखा स्थापना गर्न निवेदन दिएका थिए। यस्तै प्राविधिक विद्यालयका लागि 185वटा निवेदन परेका थिए। तर कार्यक्रमका लागि विद्यालय छनौट ढिला भएको र स्रोत उपयोगमा समस्या देखिएको भन्दै शिक्षा मन्त्रालयले यो वर्षको कार्यक्रम नै स्थगन गरेको हो।
पूर्वाधार नपाएका विद्यालयहरूलाई सिफारिस गरी पठाउने भनेका थियौँ। तर विवरण हेर्दा गत वर्ष पाएको, त्योभन्दा अघिल्लो वर्ष पाएकोहरूको पनि विवरण प्राप्त भयो र त्यो सबै केलाउँदाखेरि समय लाग्यो पहिलो कुरो। र अब निर्णय गरेर पठाउँदाखेरि चाहिँ समयको अपर्याप्त देखियो।
पहिलो कुरो। र दोस्रो कुरो भनेको अब स्रोत साधन, भौतिक स्रोत साधन भनेको केही समयको लागि हामीले भूकम्प प्रभावित जिल्लाहरूमा लक्षित गर्नुपर्ने अवस्था छ, त्यहाँनिर स्रोत साधन जोडजाम गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले त्यो दुइटै कारणले गर्दाखेरि मूलभूत रूपले यो वर्षको कार्यक्रम स्थगन गर्नु परेको।
त्यसो त विगत वर्षहरूमा पनि यो कार्यक्रम विवाद रहित थिएन। शिक्षा मन्त्री र सत्तारूढ दलका सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा आयोजना गरेर रकम दुरुपयोग भएको गुनासो आएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा पदीय दुरुपयोग नगर्न सचेत गराएको थियो। धेरैतिरबाट विवाद हुँदै आएपछि शिक्षा मन्त्रालयले अहिले यो कार्यक्रम नै स्थगन गरेर त्यसको रकम जाजरकोट भूकम्प प्रभावित जिल्लाका विद्यालय निर्माणमा उपयोग गर्ने निर्णय गरेको छ। यो कार्यक्रममा अहिलेसम्म 20 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ।
यसमा भएका डिमेरिटहरू बढी भए, यसका सकारात्मक पक्षभन्दा नकारात्मक पक्षहरू बढी भए भन्ने हिसाबले उहाँले खारेज गर्नुभएको भनेदेखि त्यसलाई हामीले राम्रै मान्नुपर्छ। तर त्यति मात्रै होइन, विद्यालयहरू चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुँदाहुँदै अब त्यसलाई पुरै खारेज गरेर त्यतिकै छोडियो भने चाहिँ त्यो राम्रो भएन। तर त्यसको विकल्पमा अर्को कुनै कार्यक्रम जुन चाहिँ सबै विद्यालयहरू समान हिसाबमा लाभान्वित हुने खालका कार्यक्रम ल्याउनु हो भने चाहिँ त्यसलाई हामीले मान्नुपर्छ।
राष्ट्रपतिको नाम जोडेर जुन खालको कार्यक्रम ल्याइएको थियो त्यो आवश्यकता हो कि होइन मुख्य बहसको विषय हो। अनियमितता र भ्रष्टाचार यो कार्यक्रममा मात्र होइन, कुनै पनि कार्यक्रममा हुनु हुँदैन। तर अनियमितता र भ्रष्टाचार भयो भनेर कार्यक्रमको आवश्यकता मूल्याङ्कन नगरी स्थगन गर्दा आवश्यकतामा परेका बालबालिका फेरि पनि वञ्चित पर्न सक्ने सम्भावना हुन्छ। यदि कार्यक्रम नै गलत थियो भने पहिला ल्याउनेलाई छानबिनको दायरामा ल्याउने कि नल्याउने र ठिक थियो भने अहिले भ्रष्टाचार र अनियमितता गर्नेलाई कारबाही गरेर भए पनि कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा किन हुन सकेन? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदको गतिरोध खोल्ने विषयमा शीर्ष नेताको प्राथमिकतामा किन नपरेको होला? ए दलीय हट, बी सत्ता भागबण्डामा ध्यान र सी जनताका मुद्दाको बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय हटमा 32%, बी सत्ता भागबण्डामा ध्यानमा 30% र सी जनताको मुद्दाको बेवास्तामा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्नुलाई के भन्ने? ए दुरुपयोग रोक्ने प्रयास, बी उपादेयता नदेखेर र सी हचुवाको निर्णय। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
युवा तथा खेलकुद मन्त्रालयले जग्गा भाडा सम्बन्धी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग भएको सम्झौताको विवरण उपलब्ध गराउन नेपाल स्काउटलाई आग्रह गरेको छ। मन्त्रालयले आज स्काउटलाई पत्र लेख्दै सम्पूर्ण विवरण माग गरेको हो। पत्रमा नेपाल स्काउट र श्री खड्गा ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच जग्गा भाडामा लिने दिने सम्बन्धी पहिलो सम्झौताको विवरण पठाउन भनिएको छ। पत्रमा व्यावसायिक भवन र जग्गा भाडामा दिने सम्बन्धमा एउटै सम्झौता भएको हो वा अलग अलग भएको हो भन्ने स्पष्ट पार्न समेत भनिएको छ। स्काउटले व्यावसायिक भवन भाडामा लगाउँदा त्यसबापत भाडा रकम प्राप्त भए नभएको जानकारी र उच्च अदालत पाटनले 13 असार 2079मा गरेको फैसला कार्यान्वयनको प्रगतिको विवरण पनि मन्त्रालयले मागेको छ। नेपालका लागि इजरायलका राजदूत खनान गोडेरले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको उद्धारका लागि सक्दो प्रयास गरेको दावी गरेका छन्। राजदूत गोडेरले विपिन अपहरण हुँदादेखिकै भिडियो अनुसन्धान गर्दै पहिचानको प्रयास गरे पनि अहिलेसम्म अवस्थासम्म थाहा पाउन नसकेको बताएका छन्।
कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै नेपालका लागि इजरायलका राजदूत खनान गोडेरले हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशीको खोजी र उद्धारका लागि इजरायल सरकारले सक्दो प्रयास गरेको बताए। उनले विपिन जस्तै हमासको नियन्त्रणमा रहेका 134 जनाको खोजी गरिरहेको जानकारी दिए।
Bipin Joshi from Kanchanpur. I met his father. I met his family. I'm in touch with him. We are doing our best to help. We managed to find the videos from the same day that he was captured. We managed To track, to pick up, to arrest the terrorists that hijacked him. They're with us. We have them. We don't have any information.
Israel सरकारले हमासको आक्रमणमा मारिएका र नियन्त्रणमा रहेका नेपालीका परिवारलाई क्षतिपूर्ति स्वरूप मासिक भत्ता दिन सुरु गरिसकेको छ। गत असोज 20 मा हमासको आक्रमणमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। हमासको नियन्त्रणमा रहेका विपिन जोशीको परिवारलाई पनि इजरायलले भत्ता उपलब्ध गराएको छ। राजदूत गोडेरले पाहुनाका रूपमा आएका नेपाली मारिएकाले उनीहरूलाई इजरायली सरह नै आजीवन भत्ता दिइएको बताए।
The Nepalis that came to Israel came as our guests to stay in Israel. Once this event happened, they became our family forever. And these families will get this allowance forever. Every month, the allowance will come, as long as they live, the families.
इजरायलले सूचना प्रविधि, कृषि तथा शिक्षामा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै आएको छ, तर नेपालीहरू त्यहाँ केयर गिभरको काम गर्न पुग्ने गरेका छन्। राजदूत गोडेरले नेपाली युवालाई कृषिमा नयाँ प्रविधि सिकाउन लर्न एन्ड अर्न कार्यक्रम जस्तै सूचना प्रविधिका लागि काठमाडौँमै कार्यालय खोलेर रोजगारी दिइरहेको बताए।
We all know Nepalis are searching all over the world. We give an opportunity for Nepalis to remain home, to remain with family, to remain with your country, and to earn international salaries. So this is a small example of a cooperation. And I'm saying it's not donation, it is cooperation. It's a win-win because you have the smart people here and we have the Israeli companies that are linked with other countries, and globally it is working very, very well. And I know that the numbers are increasing by every week, so I look a lot.
दोस्रो पटक नेपालका लागि इजरायलका राजदूत भएका खनान गोडेर नेपालको कला, संस्कृति र भौगोलिक सुन्दरताबाट प्रभावित छन्। उनले अन्नपूर्ण आधार शिविरमा जोसुकै इजरायली पनि जीवनमा एक पटक पुग्न चाहने बताए, तर सङ्ख्यात्मक हिसाबले हेर्दा गत वर्ष 6400 इजरायली नेपाल भ्रमण गरेका छन्।
रङ्गमञ्च नाटक कलाको समष्टिगत रूप हो। कुनै विषयवस्तुलाई सृजनात्मक शैलीमा रङ्गमञ्चमा प्रस्तुत गरेर जीवन्त बनाउने गरिन्छ। पछिल्लो समय रङ्गमञ्चमा नेपाली युवा पुस्ताको आकर्षण लोभ लाग्दो गरी बढेको छ। नाटकमा अभिनय गर्न युवा पुस्ता जति लालयित छन् त्यति नै हेर्न रुचाउनेको जमात पनि बढ्दो छ। त्यही कारण पछिल्लो समय रङ्गमञ्च व्यावसायिक रूपमा अघि बढ्दैछ भन्न सकिन्छ।
युवाहरूले मनोरञ्जनका लागि आजभोलि थिएटर रोज्न थालेका छन्। थिएटरमा नयाँ नाटक मञ्चन हुँदैछ भन्ने थाहा पाउन साथ नाटक हेर्ने योजना बनाउनेको सङ्ख्या बढ्दैछ।
म मगधको हत्यारा महाराज चण्ड अशोकसँग कुरा गरिरहेको छु। त्यही चण्ड अशोक जसले माता वसुन्धरालाई आफ्नै सन्तानको रगत पिउन विवश गराए।
नाटकका टिकट साथीलाई उपहार दिने, साथीसँगी जम्मा भएर नाटक हेर्न जाने चलन बढेको छ। युवा पुस्ता मात्र होइन, पाका पुस्ताको रुचि पनि नाटकप्रति घटेको छैन। सामाजिक, राजनैतिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुमा बनाइएका नाटक र कलाकारको प्रत्यक्ष र जीवन्त अभिनयले दर्शकलाई रङ्गमञ्चसम्म तान्ने गरेको छ।
नाटक हेर्ने क्रम मेरो पनि धेरै लामो समयदेखि नै छ र अहिले पनि चलिरहेकै छ। जेनरली म साथीभाइको रिकमेन्डेसन, त्यस्तै गरेर अब आफ्नो एउटा फ्यामिलीको सेलिब्रेसनहरूमा साथीभाइहरूसँग ह्याङआउट गर्नु पनि नाटक हेर्न आइरहेको हुन्छु।
यो जुन नाटक विधा छ यसले मलाई अझ त्यो गहिरिन होइन, त्यसलाई अलिकति त्यो कला साहित्यसँग मेरो व्यक्तिगत सामिप्यता बढेको जस्तो मलाई महसुस हुन्छ क्या। त्यस कारणले गर्दा म नाटकहरू हेर्छु।
आजकल एकदमै उदास हुनुहुन्छ। त्यसैले त मलाई शङ्का।
नाटक निर्देशन र अभिनयमा खटिएकाहरू रङ्गमञ्च क्षेत्रमा टिक्न सकिन्छ भन्ने मनस्थितिमा पुग्दै गएका छन्। हिजोको दिनमा मेरो नाटक हेरिदिनुस् भनेर सित्तैमा नाटक देखाउनु पर्ने अवस्थाबाट रङ्गमञ्च माथि उठेको छ। अहिले राम्रो नाटक मञ्चन भएमा दर्शकको कमी हुँदैन।
2 दशक अघि हेर्दाखेरि चाहिँ सुरुवाती चरणमा चाहिँ नाटक नियमित हुन्छ भन्ने नै आम मान्छेहरूलाई थाहा थिएन। अर्को चाहिँ नाटकले मान्छेलाई तान्छ भन्ने पनि थिएन, अल्छी लाग्दो हुन्छ कि बोर हुन्छ कि भन्ने पनि थियो। नियमित नाटक र अलि स्तरीय नाटकले चाहिँ मान्छेलाई तान्न थाल्यो। सुरु सुरुमा फोन गरी गरी बोलाइन्थ्यो होइन, कतिले टिकट काट्न मान्नुहुन्न थियो। अहिले चाहिँ के छ भने राम्रो नाटक हुँदाखेरि चाहिँ ए नाटक हेर्न जाउँ न। अहिले प्यारालाली 3वटा 4वटा नाटक पनि चलिरहेको छ। अहिले पनि 2टा नाटक प्यारालाली चलिरहेको छ 2टा नाटकघरमा। तर यति हुँदैमा चाहिँ नाटकको विकास चाहिँ राम्रो भएको छ भन्न सकिँदैन।
अभिनयमा आफ्नो भविष्य खोज्नेहरू पनि रङ्गमञ्च मार्फत आफ्नो करियर बनाइरहेका छन्। रङ्गमञ्चबाट उदाएका कलाकारले चलचित्र क्षेत्रमा अवसर पाउने मात्र होइन, सफलता पनि हात पारेका उदाहरणहरू प्रशस्त छन्।
रङ्गमञ्चमा अहिले नाटकमा काम गरेर जाँदाखेरि रमाइलै छ। अब यही गर्न भनेर आइयो यसैका लागि। अब भविष्यमा फर्दर प्लानहरू चाहिँ अब यही अभिनय नै गर्ने हो। अब नाटकमा, फिल्ममा कता कता हुन्छ। हामी चाहिँ अब नाटकको पनि विभिन्न किसिमका पार्टहरू अझै गर्नै बाँकी छ, डिरेक्सन गर्नै बाँकी छ।
कलाकार भइसके पछाडि क्यामेराको अगाडि गरे पनि या सिधै दर्शकको अगाडि ब्ल्याक बक्सतिर थिएटर गरे पनि जहाँ गरे पनि एक्टिङ गर्नु हो। अनि अब मुभी नै गर्दिनँ भन्ने पनि होइन, तर अब आफूले भनेको जस्तो पनि र मलाई कसैले पत्याएर क्यारेक्टर दिनुहुन्छ भने मुभीतिर जाने पनि कुरा हुन्छ नै पक्कै, तर मेरो पहिलो रोजाइ चाहिँ रङ्गमञ्च नै हो।
रङ्गमञ्चप्रति बढ्दो आकर्षणका कारण थिएटरहरू खुल्ने क्रम पनि बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै आरोहण गुरुकुल, सर्वनाम, शिल्पी, मण्डला, कौशी थिएटर, किर्तिपुर रङ्गमञ्च लगायत एक दर्जनभन्दा बढी थिएटर छन्, जसमा नाटकको नियमित प्रदर्शनका साथै नाट्यकला प्रशिक्षण हुन्छ। विराटनगर, बिर्तामोड, दमक, जनकपुर, बुटवल जस्ता सहरमा पनि थिएटर खुलेका छन्। रङ्गमञ्च संस्कृतिको विकासले गति लिँदै गए पनि थिएटर सञ्चालन र नाटक तयार गर्न लाग्ने खर्चको तुलनामा आम्दानी भने पर्याप्त नभएको रङ्गकर्मीको अनुभव छ। दर्शकको आकर्षण बढ्दो क्रममा रहेकाले अब यो क्षेत्र बिस्तारै व्यावसायिक बन्नेमा भने उनीहरू आशावादी देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ, रङ्गमञ्च र नाटक संस्कृतिलाई प्रवर्धन गर्न के गर्नु पर्ला?
रैथाने संस्कृतिमा रहेका जुन स्टोरीहरू छ नि, कथाहरू, त्यसलाई हामीले नाटकमा रङ्गमञ्चमा ल्यायौँ भने
ठाउँ ठाउँमा हुनुपर्छ। मान्छेहरूले यो सब एकदम आफ्नो मन लगाएर हेरिदिनुपर्छ।
स्कुलहरूमा पनि हामीले चाहिँ त्यो किसिमको प्रवर्धन सुरुदेखि नै चाहिँ बच्चाहरूलाई त्यो किसिमको मोटिभेसन चाहिँ गर्दै लैजानुपर्छ जस्तो लाग्छ।
कलाकारहरूले कला त छ तर पनि सरकारले विशेष ध्यान नदिएको कारणले चाहिँ विदेशिन बाध्य भएका छन्।
हाम्रा संस्कृतिसँग सम्बन्धित नाट्य वा चाहिँ नाटकहरूलाई प्रवर्धन गर्ने, मञ्चन गर्ने,
नाटक अभिनयको अभ्यासहरू गराउने। अब काठमाडौँको स्कुलहरूमा त अलिअलि म शिक्षा क्षेत्रमा अलिअलि देख्छु।
स्टेजमा नाटकभन्दा बढी टेन्सन हुन्छ आफ्नो घरको, त्यसकारण कमसेकम उसको पारिश्रमिक पुग्नु पर्यो।
हाम्रो वीरगन्जमा मात्रै सिनेमा हल छ तर नाटक हल छँदै छैन।
प्लेटफर्म दिएर चाहिँ उहाँहरूको प्रचार प्रसार बढी गरेर चाहिँ उहाँहरूको मनोबल बढाउनु पर्यो।
हाम्रो केन्द्रमा त अलरेडी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान छँदैछ, त्यस्तै प्रदेश अनि जिल्लामा पनि गठन हुनु पर्यो।
पुराना कलाकारहरूलाई देखि लिएर नयाँ कलाकारहरूलाई पनि संरक्षण गर्नुपर्छ।
विशेष गरी चाहिँ नाटक प्रदर्शन गर्ने त्यस्तो खालको संरचना निर्माण गर्न जरुरी छ।
बेला बेलामा यसको चाहिँ प्रशिक्षण कार्यक्रमहरू जस्ता भइदेखि
गाउँ गाउँमा रङ्गमञ्च पुर्याउनु पर्ने हुन्छ।
उहाँहरूले एउटा टिम बनाएर रङ्गमञ्चको स्थापना गर्नुपर्छ।
गाउँघरमा जस्तै नाटकहरू हुन्छन् तिनीहरूलाई नाटक गर्नुपर्छ र नाटक प्रदर्शनमा बजेटहरू छुट्याउनुपर्छ।
प्रत्येक वर्ष मिस नेपाल प्रतियोगिता आयोजना गर्दै आएको the hidden ट्रेजरले यस वर्षको प्रतियोगिताको आवेदन खुला गरेको छ। The hidden ट्रेजरले आज ललितपुरमा पत्रकार सम्मेलन गरी मिस नेपाल प्रतियोगितामा सहभागी हुन इच्छुक नेपाली युवतीहरूले जेठ 1 गतेसम्म आवेदन दिन सक्ने जानकारी दिएको हो। अन्तिम अडिसन मे 18मा हुनेछ। यस वर्षको मिस नेपाल प्रतियोगिताका लागि सहभागी हुन चाहनेको न्यूनतम उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ। 18 देखि 27 वर्षका अविवाहित युवतीले नेपाली नागरिकता सहित वेबसाइट र एप मार्फत आवेदन दिन सक्नेछन्। आवेदन दिएकाहरूको अडिसन बिर्तामोड, इटहरी, वीरगञ्ज, चितवन, भैरहवा, नेपालगञ्ज, पोखरा, सुर्खेत र काठमाडौँमा हुनेछ। प्रतियोगिताको मुख्य प्रायोजक डाबर बाटिक र सहप्रायोजनका रूपमा गाल्ड्रामा सेटाफिल र वात्सल्य आइभीएफ रहेका छन्। प्रतियोगिताको ग्रान्ड फिनाले साउन 19 गते गोदावरीको सनराइज हलमा हुनेछ। यस वर्षको प्रतियोगितामा तीनवटा मुख्य विधा रहनेछन्, जसमा Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल रहने आयोजकले जनाएको छ। नीतिगत सुधार नहुँदा वैदेशिक लगानी बढ्नै सकेन लगायतका समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
वैशाख 16 र 17 गतेका लागि तोकिएको लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ, तर जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो हुन सकेको छैन। अर्कोतर्फ यो आर्थिक वर्षको लगानी हेर्ने हो भने अवस्था निराशाजनक छ। चालु आर्थिक वर्षको माघसम्म वैदेशिक लगानी जम्मा 5 अर्ब 19 करोड रुपियाँ आएको छ, जबकि कोरोना महामारी भएकै आर्थिक वर्षको सुरुवाती 7 महिनामा 14 अर्ब वैदेशिक लगानी भित्रिएको थियो।
कोरोना महामारी भन्दा अघिसम्म नेपालमा वार्षिक 19 अर्ब हाराहारीमा वैदेशिक लगानी आउने गरेको तथ्याङ्क छ। महामारी सुरु भएकै वर्ष 2076-77मा 19 अर्ब 47 करोड वैदेशिक लगानी आएको थियो। त्यस वर्ष सुरुका 7 महिनामा मात्रै 14 अर्ब 38 करोड भित्रिएको थियो। तर त्यसपछि भने विश्वभरमा आर्थिक शिथिलता हुँदा बिस्तारै लगानीमा कमी आयो। पछिल्लो समय छिमेकी देशमा वैदेशिक लगानीमा सुधार देखिए पनि नेपालमा भने नीतिगत सुधार नहुँदा अपेक्षित रूपमा बढ्न सकेको छैन। आर्थिक वर्ष 2078-79 को माघ मसान्तसम्म 16 अर्ब 54 करोड आएकोमा गत वर्षको सोही अवधिमा 2 अर्ब 84 करोड मात्रै भित्रिएको थियो। यो वर्षको माघ मसान्तसम्म 5 अर्ब 19 करोड आउँदा गत वर्षभन्दा केही बढेको देखिए पनि पुरानो अवस्थामा फर्कन सकेको छैन।
3 वर्ष चाहिँ कोभिडको समयमा हेर्दाखेरि 19 अर्ब, गत आर्थिक वर्षमा करिब 8 अर्ब, यसरी हेर्दा 64-65 अर्बको हाराहारीमा देखिन्छ। र त्योभन्दा बढी हरेक वर्ष नेपालबाट डिभिडेन्ड रिप्याट्रिएसन भएको छ। करिब करिब यो गत 4वटा आर्थिक वर्षलाई हेर्ने हो भने नेपालबाट प्रत्यक्ष वैदेशिक लगानीकर्ताहरूले जसले विदेशबाट ल्याएर नेपालमा लगानी गर्नुभएको छ उहाँहरूले लगेको डिभिडेन्ड हेर्ने हो भने हरेक वर्षको औसत चाहिँ 18 अर्बको हाराहारीमा देखिन्छ।
पछिल्लो समय वैदेशिक लगानी गरेका उद्यमी व्यवसायीहरूले राम्रो नाफा गरेर नेपालबाट लाने लाभांश भने बढेको छ। तर लाभांश बढेको कुरा न सरकारले प्रचार गर्न सकेको छ न त लगानीकर्ता नै आकर्षित भएका छन्। आयोजना निर्माणका क्रममा राजनैतिक स्वार्थ तथा कमिसनको स्वार्थ प्रेरित स्थानीय अवरोध र सरकार पनि यसैमा अल्मलिएर स्पष्ट दृष्टिकोण नबनाउँदा लगानीकर्ता निरुत्साहित भएको विश्लेषक बताउँछन्।
आइसकेपछि एक्जिट हुन्छ, आइसकेपछि केही न केही त्यहाँनिर केही न केही उतार चढाव हुन्छ, केही न केही विवादका वस्तु विषयहरू उत्पन्न हुन्छ। त्यसलाई कसरी सेटलमेन्ट गर्ने, त्यो चाहे लेबरदेखिको कुरा होस्, चाहे चाहिने कानुनी कुरा होस्, चाहे चाहिँ राजनैतिक हिसाबले कुराकानी होस्, त्यो हो। दोस्रो कुरा नेपालको पोलिटिकल स्टेबिलिटी। अर्को चाहिँ नि हामीले गर्न नसकेको कुरा के भने हामीले कानुनी सुधार, अब कतिपय कानुनहरू चाहिँ हामीले सुधार गर्छौँ भनेर भनौँ न, हाम्रा डोनर एजेन्सीदेखि विभिन्नले हामीले नेपाललाई सहयोग गरिरहेछन्, भनौँ न पोलिसी रिफर्मको लागि विभिन्न सपोर्ट गरिरहेका छन्। त्यो गर्दा पनि हामीले कानुनी सुधार गर्न सकिरहेको छैन।
सरकारले लगानी सम्मेलनको तयारी गरिरहँदा नेपालमा लगानी गर्ने वातावरण कस्तो छ भनेर जानकारी दिने सूचक कन्ट्री रेटिङ पनि तयार पार्न सकेको छैन। यसै गरी लगानी भित्राउनका लागि संशोधन गर्नुपर्ने 10वटा कानुनको काम पनि अघि बढेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। दिल्ली उच्च अदालतले मदिरा नीति घोटाला प्रकरणमा प्रवर्तक निर्देशनालय ईडीको हिरासतमा रहेका मुख्यमन्त्री अरविन्द केजरीवाललाई रिहाई गर्न आदेश दिन अस्वीकार गरेको छ। उच्च अदालतले ईडीको गिरफ्तारी गैर कानुनी रहेको भन्दै केजरीवालले दर्ता गरेको रिट निवेदनमाथि आज सुनवाई गरे पनि उनले माग गरे बमोजिम तत्काल रिहा गर्ने आदेश भने दिएन। अदालतले ईडीलाई यस विषयमा आगामी अप्रेल 2 सम्म लिखित जवाफ बुझाउन आदेश दिएको छ भने अर्को सुनवाईका लागि अप्रेल 3 को मिति तोकेको छ। यसैबीच केजरीवालको गिरफ्तारीका विषयमा दिएको बयानलाई लिएर आजै भारतले अमेरिकासँग औपचारिक आपत्ति जनाएको छ। भारतीय विदेश मन्त्रालयले दिल्लीस्थित अमेरिकी दूतावासका कार्यवाहक उपप्रमुख ग्लोरिया बर्बेनालाई झिकाएर करिब 40 मिनट यही विषयमा कुराकानी गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। वार्ताको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। एक दिन अघि मात्रै अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले केजरीवाललाई गिरफ्तार गरेको विषय निगरानीमा राखेको भन्दै स्वच्छ र छिटो कानुनी प्रक्रिया अघि बढाइने कुरा सुनिश्चित गर्न भारत सरकारलाई आश्वासन दिएका थिए। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल ए क्रिकेट टिमले भोलिदेखि आयरल्यान्ड उल्फसँग 3 खेलको T20 series खेल्दैछ। नेपाल एले आफ्नो दोस्रो सिरिज त्रिवी मैदानमा भोलिदेखि खेल्न लागेको हो। यसअघि नेपाल एले क्यानाडा 11सँग मुलपानी मैदानमा सिरिज खेलेको थियो। त्यो सिरिज नेपाल एले 1-2 ले गुमाएको थियो। विनोद भण्डारीको कप्तानीमा सिनियर टोलीमा नरहेका खेलाडी यो टोलीमा समावेश छन्। राष्ट्रिय टिमबाट खेलिसकेका 11 खेलाडी टोलीमा छन्। तुलनात्मक रूपमा नेपाली टिमको ब्याटिङ लाइनअप बलियो देखिएको छ। 2 महिना अघि भएको प्रधानमन्त्री कपका उत्कृष्ट खेलाडी समेटेर प्रशिक्षक ज्ञानेन्द्र मल्लले T20 टोली घोषणा गरेका हुन्। आयरल्यान्डले यसअघि नेपालको सिनियर टिमसँग पनि सिरिज खेलेको थियो। सो सिरिजका दुवै खेल गुमाएपछि आयरल्यान्ड नेपाल एलाई भने हराउने योजनाका साथ मैदान आउनेछ। आयरल्यान्डको टिममा 9 खेलाडीले राष्ट्रिय टोलीबाट खेलिसकेका छन्। टेस्ट सदस्य राष्ट्र आयरल्यान्डको दोस्रो रोजाइको टोली भए पनि उत्कृष्ट खेलाडी रहेको प्रशिक्षक मोन्टी देसाईले बताएका छन्। यद्यपि यसैका दुई खेलमा नेपालको सिनियर टोलीले 6 विकेट र 71 रनको जित हात पारेर सिरिज क्लिन स्वीप गरेको थियो। घरेलु भूमिमा इन्डोर अभ्यास मात्रै गरेको आयरल्यान्डले नेपाल आएर पनि तयारी भने गर्न पाएको थिएन। पहिलो खेल भोलि हुनेछ भने दोस्रो र तेस्रो खेल यही चैत 16 र 18 गते हुनेछ। त्यसपछि यी दुई टिमले 3 खेलको एक दिवसीय सिरिज पनि खेल्ने तालिका छ। नेपाल प्रहरीका भूपेन्द्र थापा, गण्डकी प्रदेशका निश्चल गुरुङ र नेपाल आर्मीका खगेन्द्र रोक्का मगर वीर गणेशमान सिंह राष्ट्रिय बक्सिङ प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। पुरुष 63.5 केजीको भिडन्तमा साग स्वर्णधारी भूपेन्द्रले सुदूरपश्चिम प्रदेशका महेन्द्र चन्द, निश्चलले एपीएफका सोनाम कार्की र खगेन्द्रले मध्य प्रदेशका मृणाल जोशीलाई पराजित गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भइरहेको प्रतियोगिताको पुरुष 51 केजीमा चन्द्रबहादुर थापाले कोशी प्रदेशका फुङलाङ काम्बाङ, बागमती प्रदेशका लालप्रसाद उप्रेतीले लुम्बिनीका भारत पुन, आर्मीका विमल घरती मगरले कर्णाली प्रदेशका लक्ष्मण राई र मध्य प्रदेशका रबिन थापाले एपीएफका प्रदीप महर्जनलाई हराउँदै सेमिफाइनलमा स्थान बनाएका छन्। त्यसैगरी आ आफ्नो तौल समूहमा निकेश देसार, सुलभ माली, प्रेम चौधरी, विक्रम चौधरी, अश्विन धीरेन श्रेष्ठ, बालाजी रावल तथा दिपेश लामा सेमिफाइनलमा प्रवेश गरेका छन्। प्रतियोगिताको महिला 50 केजीमा बागमतीकी रमिसा श्रेष्ठले सुदूरपश्चिमकी सोनिया सेठी तथा आर्मीकी आरती ब्लोनले कोशीकी शिला राईलाई निराश पार्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन्। महिलातर्फ आफ्नो तौल समूहमा आर्मीकी वर्षा श्रेष्ठ र ललिता महर्जन, प्रहरीकी निशा तामाङ तथा कोशीकी सोनु जोनु लिम्बू सेमिफाइनलमा स्थान बनाउन सफल रहे। प्रतियोगिता अन्तर्गत भोलि पुरुषमा 9 र महिलामा 12 गरी जम्मा 21 खेल हुनेछन्। युद्धग्रस्त युक्रेनले आइसल्यान्डमाथि 2-1 गोलको जित हात पार्दै युरोकप यात्रा तय गर्यो। पहिलो हाफमा अल्बर्टको गोल मार्फत आइसल्यान्डले अग्रता लिए पनि दोस्रो हाफमा भिक्टर र मड्रिचले गोल गर्दै युक्रेनलाई लगातार दोस्रो संस्करणमा छनौट गराए चौथो संस्करणमा छनौट गराएका छन्। शान्तिका लागि तडपिरहेका खेलाडी र समर्थक सायद युद्धका कारण भोगिरहेको पीडाबाट राहत चाहन्थे। त्यसैले त प्ले अफ मार्फत छनौट भएको युक्रेनका खेलाडी जितपछि भावुक देखिएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।